गाइस नमस्ते, छाजालो।
सोला सिररी मारैट झलल।
हिरोनी दुईटाले ब्लग बनाएछ, प्रतिमा गुरुङ अनि जेरी गुरुङको ब्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
अहिले गणेश चोक आइपुग्यो।
सबै हङकङबाट आएको टिमहरू जति पनि पाहुनाहरू हुनुहुन्छ, दिदी बोजू आमाहरू हुनुहुन्छ, सबैजना रक्षा गरिदिनुहोस्।
फुल फुलेछ, भित्र चढ कसो छ यो चाहिँ मैले रोजेर लिएर आएको फेरि। ल
प्रतिमाको फुल चाहिँ फुल्ने भयो।
टाँसी भ्यू पोइन्ट सबै राम्रो छ एकबारमा। कहिले नपुग्नु सल्टिनेले जानु।
परेन भने हामी त खाइसक्यो।
एमजी रोडतिर घुम्दैछौँ। आफ्नै Gurung cultural dress, Gurung dress. बहिनी र म चाहिँ रेडी भइसक्यो।
जान एकदम खुसी छौँ।
तपाईँहरूसँग भेटेर खुब रमाइलो भयो कि
हजुर,
हङकङमा, काठमाडौँ, हङकङ तिनै ठाउँबाट हो।
खुसी लाग्यो।
हजुर, कम्बिनेसन। हेलो, उहाँ चाहिँ हाम्रो प्रतिमा गुरुङ नेपालको सेलिब्रेटी हुनुहुन्छ। She has already featured in 3-4 films.
लामछानेहरू त सबै राम्रो, एउटा हामी पछि पछि झुन्डेको कोरङ्गे लामको तपाईँलाई फेरि पनि तपाईँको यो जुन लक्ष्यहरू छ, राजनीतिको लक्ष्यहरू, अब तपाईँ धार्मिक लक्ष्य जे पनि तपाईँको सफलता रहोस् भनेर हामी एउटा आफ्नो गुरुङ कल्चरको, गुरुङ भाषामा राँगा भन्छ, नेपालीमा चाहिँ भाङ्रा भन्छ। हामीले पनि त्यो लगाउन नजानेको क्या, अलिकति बिर्सिएर। अनि त्यसरी हाम्रो संस्कृतिहरू नहराओस् है। अनि हजुरहरूलाई पनि एउटा हामीले सम्झना ल्याइदिएको छ आज हाम्रो विशेष गरी तपाईँलाई लामछानेको नाताले चाहिँ दियोरै पर्यो, तर यो अहिलेको महलको उसले चाहिँ मन्त्रीज्यू अनि हजुरलाई
यो देउरै हो।
अनि एकदमै माया गर्नुहोला। हाम्रो टुकुलाको एकदम यो जुन अहिले राम्रो महल त्यो बनाउनु भएछ नि, त्यो सबै तपाईँहरूको हात है। त्यसको बारेमा हामी सबैको तर्फबाट सिक्किमवासी लगायत अहिलेको मुख्यमन्त्रीज्यूहरू, यहाँको पदाधिकारीहरू सबैलाई चाहिँ नमोबुद्ध आमाको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदै अब एउटा खाता लगाएर हजुरलाई बधाई त दिनु पर्यो। खुसीको कुरा हाम्रो गुरुङको छोराहरू सबैजना ठुलो ठुलो पदमा, हामी त कति टाउको यत्रो भएछ।
हजुर, यहाँ चाहिँ सालो, मेरो चाहिँ सालो।
तपाईँहरू सबलाई मेरो एकदम सिक्किममा welcome, हाम्रो तर्फबाट स्वागत है। अनि रिम्पोछेको लागि तपाईँहरू सुर्ताउनु पर्दैन, हामी छौँ नि सबै।
ए हजुर, हुन्छ।
हामी छौँ। अब हाम्रो मुख्यमन्त्री पिएस गोले साहबले खुब माया गर्नुहुन्छ, उहाँलाई नयाँ गाडी पनि सिएम साहबले दिनुभएको। अस्ति सिएम साहब पनि एकपल्ट त्यसै भिजिट गर्नुभयो। सरकारको तर्फबाट पुरा सहयोग छ, सहयोग गर्दैछ है। हामी पनि गर्छौँ।
हजुर, हुन्छ, हजुर।
हाम्रो जातीयको अब सिक्किममै चाहिँ उहाँ पहिलो हाम्रो रिम्पोछे, दार्जिलिङमा हाम्रो गुरुदेव रिम्पोछे हुनुहुन्छ, तर सिक्किममा चाहिँ अहिलेको हाम्रो रिम्पोछे चाहिँ पहिलो, र हामीले नै उहाँलाई चाहिँ अब पुरा सम्मान दिनुपर्छ र नै अरूले दिने हो। त्यस कारण तपाईँहरूले त्यसमा चिन्ता गर्नु पर्दैन। अनि उहाँ बस्ने घर तपाईँहरूले नै स्पोन्सर गरेर बनाइदिनु भएको कुरा चाहिँ पहिले मलाई थाहा छ, टुल्कुलाले भन्नुहुन्छ, म दुईपल्ट पुगिसकेँ।
Guys, namaste, hello, good morning, welcome to my another vlog. Please guys, don't forget to like, comment and share, subscribe to my YouTube channel. मलाई चाहिँ हजुरहरूको माया साथ सपोर्ट चाहिन्छ, प्लिज गाइस सपोर्ट गरिदिनु होला। ल
तिमी अब यसो नगरेर ड्रेस लगाएर अब तयारी भइ त निकै खसिन् म त।
ल आएँ हजुर, ल ल ल आमा आएर चेष्टा गर्नु अहिले गरिसकेँ।
फेरि यहाँ हो के?
हामी चाहिँ यहाँ फ्रेस हुँदैछ जेरिना। अब हामी खाजा खान जान्छौँ, त्यसपछि हामी आज कहाँ कहाँ डुल्छौँ, के गर्छौँ, हजुरहरूले चाहिँ मेरो भिडियो हेरेर भ्लग हेरेर थाहा पाउनुहुनेछ। हेर्दै गर्नु होला है त साथीहरू। अहिले चाहिँ बाई, पछि भेटौँला। आमाहरू चाहिँ यहाँ खाजा लिइसक्नु भएको छ, ढिलो पनि आउने, भिडियो पनि बनाउने। नमस्ते, गुड मर्निङ गुरु। मर्निङ गुरु। हजुरको नमस्ते, गुड मर्निङ छाजलो। चाहिँ हामीलाई यहाँ भेट्नुको लागि राज गुरुङ आइसक्नु भएको छ। हाम्रो भोइस अफ नेपालको कन्टेस्ट नम्बर 9 चाहिँ माथि हुनुहुन्छ। हामी गेट रेडी भेटेको हेर्नुपर्छ। गान्तोकमा आमाहरू चाहिँ सबै गइसक्नु भएको छ। कपाल पनि राम्रोसँग सुकेको छैन हो। हजुरलाई welcome छ ल हाम्रो भिडियोमा, भ्लगमा।
ल हिँड्नुहोस् न, हिँड्नु न, हिँड्नु।
तपाईँहरूलाई एकदम स्वागत छ है। म चाहिँ रिवाज गुरुङ, योभन्दा 2 वर्ष अगाडि चाहिँ भोइसमा गएको थिएँ। अनि मलाई चाहिँ एकदम भोइसमा चाहिँ आमा समूहबाट हङकङबाट एकदम राम्रो सहयोग आएको थियो होइन, एकदम चर्चा थियो। अनि मलाई पर्सनल मेसेजहरू पनि आउँथ्यो कि हङकङबाट। अनि सायद यहीँ कहीँ तपाईँहरू पनि हुनुहुन्छ होइन। अनि मलाई चाहिँ एकदम भेट्ने इच्छा मेरो, अब आफन्त आफ्नो भनेको फेरि आफ्नै हुन्छ, जहाँ संसारको जुनै कुनामा गएर बसे पनि आफ्नो भनेको आफ्नै हुँदो रहेछ। तपाईँहरू आउनुहुँदैछ भनेर मैले खबर पाउँदाखेरि रिम्पोचे हाम्रो टुल्टुलाले भन्नुभयो है, अस्ति म गुम्बा जाँदाखेरि हाम्रो हङकङबाट आमा समूहहरू आउनुहुँदैछ, उहाँलाई एकदम तपाईँ गएर परिचय गरिदिने, उहाँहरूलाई स्वागत गर्ने भन्नु भएको थियो। तर अभाग्यवश म त्यहाँ तपाईँहरूलाई रिसिभ गर्नु आउन सकिनँ है, मेरो यो कामले गर्दाखेरि। अनि अब यसरी तपाईँहरू हाम्रो सानो सिक्किममा है अब यसो पाउ कष्ट गरेर आउनुभयो, हाम्रो लागि एकदम यो गर्वको कुरा, एकदम ठुलो तपाईँहरू आफ्नो सम्झेर आउनुभयो है, एकदमै खुसी लागेको छ। अनि अब दिनु त केही सक्दिनँ, अब तपाईँहरूले एउटा स्वागत, एउटा welcome है हाम्रो सिक्किममा, त्यही भन्दै म तपाईँहरूलाई एउटा स्वागत चढाउन आएको है। अब एउटा छोरा सम्झेर तपाईँहरूले है एकदम welcome गर्नु आएको है। हाम्रो अध्यक्ष ए स्वागत छ तपाईँलाई सिक्किममा होइन। खुसी लागेको छ तपाईँहरू आउनुभयो यसरी है, एउटा ऐतिहासिक उयसको लागि है गुम्बामा।
रोलमै लाउनु न भन्नु। खोइ अर्को दिदी त कता गएछ?
तपाईँहरू मेरो आमासम्म नै हो, मेरो आमा पनि तपाईँहरूकै एजको हो।
घर बसी नेपाल देख्छ भने हामीले कति हेरेको थियो यसलाई। हो, घर बसी नेपाल देख्छ भने हामी कस्तो दिनमा निस्केछ आएर यस्तो फुलको माला र खाता मात्रै पाएको छ नि त।
ए
म त भिडियो
होइन, हामीलाई एकदम खुसी छ नि तपाईँहरू।
प्रतिमालाई
अब एकदम खुसी लाग्छ, तपाईँहरू एकदम मजाले घुम्नुहोस् है। अब केही परिहालेछ भने तपाईँलाई केही असुविधा भयो भने चाहिँ भन्नुहोस् है, है मलाई पर्सनली भन्नुहोस्।
अब तपाईँ हाम्रो छोरा अब यो संसारको मन जितेर अनि फर्स्ट हुनुभएको है, यो अझै पनि योभन्दा फेरि उत्तरोत्तर प्रगति होस्, माथि माथि जाओस्, तपाईँको जीवनमा के लक्ष्य छ त्यो लक्ष्य पुरा होस् भनेर तपाईँहरूको लागि चाहिँ, बाबुको लागि चाहिँ हामी सबै आमाहरूको तर्फबाट एउटा मङ्गल पाठ गरेर एउटा खाता लगाइदिउँ। अब त्यो हाम्रो छोराले अझै उन्नति प्रगति गरेछ अरे भन्ने सुन्नु पाऊँ होइन। त्यही हो।
आशीर्वाद दिने आमाहरूलाई।
मेरो बाबु अमर रहोस्, जीवन अमर रहोस्, सधैँभरि अमर रहोस्। स्वार्थको कारणले भोलि रोगीमा उथलो जसरी भइरहेको आकाशको तपाईँले यो बच्चा तपाईँले देखेको हरेक पाइला पाइलामा सफलता दिनुहोस्। र तपाईँको यो आमा के अरे बाबुलाई चाहिँ सबैले डिमान्ड गरेको छ, यसले आउनु ल गाइदिनु भनेर तपाईँको यो कलालाई चाहिँ असाध्यै माथि लानु सकोस् है। सबै आमाहरूको आशीर्वाद छ है। ए यो आमा बाबु, यो सबै आमाको तर्फबाट एउटा सम्झना, हामीले मन परेको कुरा हो, तपाईँले मन परेन भने योलाई चाहिँ राख्नुहुन्छ है।
यो मेरो लागि एकदम
किनभने हामीले हाम्रो छोरालाई अचानक भयो कि उ गर्नु सकेन, यो सबै आमाको तर्फबाट सम्झना है बाबु।
हजुर, एकदमै धन्यवाद।
एउटा गीत अब
यो मारेटा झललाई है। सोला सिररी मारेटा झलला चु जिन्दगी की मिर्लास्यो तम्बिस्या क्योङाला। हो चु जिन्दगी की मिर्लास्यो तम्बिस्या क्योङाला। नारी थोबर म्रोबा नारी थोबर पोबा पोना पोना ngosयोलाई ngaji बेले खोबा ngaji बेले खोबा ngosयोला सिरारी मारेटा झलला चु जिन्दगी की मिर्लास्यो तम्बिस्या क्योङाला। हो चु जिन्दगी की मिर्लास्यो तम्बिस्या क्योङाला। Thank you.
स्वागत welcome गरेर सकेको टुर जान्छौँ। भएर निस्केको। अब हामी कहाँ जाने रे? गुम्बा। कुन गुम्बा हो त्यो थाहा छैन, उतै गएर थाहा हुन्छ नि। गाडी नि धुँदै रहेछ त, हामी त एकदम हतारमा हेर नि। चाहिँ गुम्बा आइपुग्यौँ। कता गयो बहिनी? आमा जाँदै हुनुहुन्छ दिदी। फाइनल्ली हामी इन्चे गुम्बा आइपुग्यौँ। गुड मर्निङ दिदी, मेरो भ्लगमा स्वागत छ।
सबैको लागि हामी प्रार्थना गर्दैछौँ, सबैको लागि, सबै प्राणीको लागि कल्याण होस्। बुद्ध धर्म सेन्टरबाट हामी 20 जना थियो, अहिले 17 जना भयो, 17 जना भयो। अन्तखेरि हाम्रो अब 2 दिनको आज गान्तोकको यात्रालाई भोलि समापन भएर चाहिँ हामी भोलि फेरि माथितिर लाग्छ।
अलिकति दसार्दियो नि, अलिकति दसारै नि ल गाडी एकदम साङ्ग्रो हुन्छ।
गाडी दसारे जस्तो ल, हामी उता जानु पर्ला अब।
यता पनि आयो अर्को भ्लग फेरि।
हामी सिक्किम ए गान्तोक नआउँदैछ। यिनी हिरोनी दुइटाले ब्लग बनाएछ, गुरुङ अनि जेरी गुरुङको ब्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, किनभने आउँछ है।
अनि हाम्रो टुर चाहिँ कस्तो भइरहेछ आमा? हाम्रो भिजिट
असाध्यै राम्रो, असाध्यै राम्रो, बेसी हेप्पी खुसी।
खुसी म्याप रहेछ नि यहाँ इन्चे गुम्बाको राम्रो। ए यहाँबाट कस्तो राम्रो देख्दो रहेछ, हामी बसेको ठाउँ हो यता। यस्तो डाँडा काँडामा घर सिक्किमको गान्तोक। हजुर
मजाले केही न केही होइन यसो
हाम्रो आमा चाहिँ आइराख्नु भएको छ।
अनि गुम्बामा अनिहरू मात्रै छ।
छ।
थप्पाले उता रहेछ, मार्नु त पहिला मार्नु। त्यहाँ चोक्नुपर्छ। भयो भयो, ओके ओके, त्यही राख्नु त, भुइँमा राख्नु। ओके, छिटो गर्नु। ओके, अब यसो उयस गर्नुमा बेसमा भयो।
हामी चाहिँ अब रिन्चे गुम्बाको दर्शन लिएर फर्केको। अब कहाँ हुन्छ थाहा छैन, अब आमाहरूको पछि पछि हिँड्ने हो हामी चाहिँ, बहिनी र म चाहिँ। अब भिडियो हेर्दै गर्नुहोस् अनि थाहा पाउनुहुन्छ होला। हामी पनि नाम के हो केही थाहा छैन। जो सिक्किम आउनुभएको छ, सिक्किमको हुनुहुन्छ, उहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। एक ठाउँ जाने भनेर लग्छ हो, अर्को ठाउँ पुगेर हुन्छ, अर्को नाम भनेर भिडियोमा क्लिप गरेको छु। अनि अर्को ठाउँमा हिजो एन्चे गुम्बा भनेर अर्कै गुम्बा पुगेछौँ, चाहिँ पुरा एन्चे गुम्बा भनेर आएको थियो। एन्चे गुम्बा चाहिँ खासमा चाहिँ यो रहेछ। पछि उतै भेटौँ। अहिले गणेश चोक आइपुग्यो। ल ल हेर्नु, गणेश मन्दिर दर्शनको लागि आइपुग्यौँ। हाम्रो आमाहरू त गइराख्नु भएको छ। कति राम्रो फुल, कति राम्रो फुल। अहिले गणेश thank you.
ल सुन है, यो सबै सामान सुतर्काबाट हो। ल खै हागेको हाम्रो सौभाग्य कहाँ छ?
ल ल ल ल चढाउनु।
है सबै हङकङबाट आएको टिमहरू जति पनि पाहुनाहरू हुनुहुन्छ, दिदी बोजू आमाहरू हुनुहुन्छ, सबैजना रक्षा गरिदिनुहोस्। आयो लामो होस्, सबै कुराको रक्षा गर्नु आशीर्वाद दिनु है।
फुल फुलेको,
फुल फुलेको,
फुल फुलेछ। भित्र चढ कसो छ यो चाहिँ मैले रोजेर लिएर आएको फेरि। ल
प्रतिमाको फुल चाहिँ फुल्ने भयो।
राम्रो छ, राम्रो सबैको लागि।
होइन, प्रतिमाले टिपेको भनेर।
गणेश तोकमा पनि पूजा गरेर अब फर्केको ल। अब कता भिड छ थाहा छैन, कता लान्छ, उतै जानुपर्छ। हामी पछि पछि हिँड्दैछौँ।
टासी भ्यू पोइन्ट जानुपर्छ ल।
ए यो त गएर भेट्नुपर्छ ल। ल ल अहिले हामी कहाँ जाँदैछौँ?
हामी टासी भ्यू पोइन्ट जाँदैछौँ अब। त्यहाँबाट चाहिँ सबै गान्तोक है, सिक्किमको सिटीको सबै सिटी देख्छ भनौँ न, मार्केट देख्छ त्यहाँनिर, टाउनै देख्ने प्लेस हो त्यो चाहिँ।
हजुर
तपाईँलाई भन्नुपर्दाखेरि हुन्छ। ओके, धन्यवाद।
मिची खाए छोरी।
हामी कहाँ आइपुग्यौँ जेरिना?
खै मलाई थाहा भएन, म पनि फर्स्ट टाइम
ए टासी भ्यू पोइन्ट। फाइनली हामी टासी भ्यू पोइन्ट आइपुग्यौँ।
बहिनीहरू आउनु त फोटो खिच्नु नि पाहुनाहरूसित। कति ठिक थियो नि। फोन बोकेर कता ए म त
सिक्किमको गान्तोकमा मेन सिटी। यहाँ चाहिँ कस्तो राम्रो राम्रो गिफ्टहरू रहेछ कि किन्नुको लागि, कस्तो राम्रो लाग्यो। सबै राम्रो छ इक्वेलमा।
माथि पनि जान सक्नुहुन्छ नि, माथि पनि छ नि, माथिबाट चाहिँ गान्तोक देख्छ है।
माथिबाट भ्यू पोइन्ट हो।
ए जान्छौँ नि ल।
गान्तोक चाहिँ पुरा देख्दैन, हाफ मात्रै देखिन्छ।
हामीले चाहिँ किन्यौँ एक कप,
खासै यहाँबाट चाहिँ माउन्टेन
जेरिना र मैले चाहिँ। कस्तो राम्रो राम्रो बोलाइरहेको छ, सबै राम्रो छ तपाईँको यहाँको गिफ्टहरू। हजुर हामी टासी भ्यू पोइन्टमा छौँ। कस्तो राम्रो यो फुल होइन, प्लान्ट है। ए योभन्दा माथि हो। ए थाक्यो भने थकाइ मार्ने सिट पनि रहेछ। चाइनिज मनी प्लान्ट कस्तो राम्रो। लास्ट यही होला न। ए रुखहरूले पुरा छेल्दो रहेछ। अँ पुरा छेल्दो रहेछ। उहाँहरू त तल पुग्छ उहाँहरू, तिमी र म मात्रै हो क्या। सिक्किमको भूगोलै ठुलो, डाँडा काँडा, त्यही भएर होला। हामी ब्याक टु होटल आइपुग्यौँ। गणेश तोक मन्दिरको दर्शन लिइसकेपछि र टासी भ्यू पोइन्ट घुमेर खाना खान आएको छु। ल आमाहरू खाना खानु छ। कहिले नपुग्यो चल्ती जान
परेन भने हामी त खाइसक्यो।
ए हामी त आएको छैन होला भनेर। ल ल, खानामा के के छ? यता खाना रहेछ, राइस, दाल,
मिक्स भेज ए पनिर,
mix paneer, mix veg, chicken, Kheer.
mix veg सब्जी, chicken, kheer.
Oh my God, kheer.
अब चाहिँ हाम्रो यहाँ प्रतिमा दिदीले चाहिँ लन्च पस्किनु हुँदैछ।
यता फर्स्टमै रहेछ, यो फर्स्टमा हाल्नुपर्छ होला है।
हजुर, पापड यहाँबाट लाँदा नि हुन्छ।
के यता आउने हो अहिले? यहाँबाट लाँदा नि हुन्छ।
अनि राइस रहेछ, त्यसपछि के छ, दाल,
मलाई मनपर्ने चाहिँ पनिर मटर चाहिँ यता माथि छ होइन।
मटर, त्यो के रहेछ,
ल
अनि यो चाहिँ चिकन हो।
तिमी चाहिँ भेज हो होइन?
हजुर, म त भेज हो।
खाँदैन, म चाहिँ चिकन खान्छु ल बरु।
लिनुहोस् खानुहोस्।
मैले चाहिँ खाना खाइ भ्यायो भने पनि हुन्छ अब करिब करिब। जेरिनाले चाहिँ भर्खर स्टार्ट गर्दैछ। कस्तो छ टेस्ट? मिठो छ, मिठो छ है। हिजो रातिको र यो सेम सेम छ नि। हिजो प्रवीण सरकोमा मामुको घर।
मिठो भयो।
हामी चाहिँ खाना खाइसक्यो लन्च। अब फेरि हाम्रो होटलबाट बाहिर निस्किन लागेको घुम्नलाई गान्तोक बजार, के एमजी रोडतिर होइन, एमजी रोडतिर के के गर्छौँ हेर्दै गर्नु होला है त। नेल भाँचेको छ, नेल पनि राख्नुपर्ने हुन्छ। नेल एक्सटेन्सन गर्ने ठाउँ पायो भने
माथि रुममा छ अब।
अनि के के देख्छ बजारतिर त्यो किन्ने, खानेकुरा जे देख्छ त्यही किन्नु मनपर्छ, जे देख्छ त्यही खानु मनपर्छ। हामी बसेको होटलबाट चाहिँ नेल बार यहाँ नजिकै रहेछ, नेल बार फेरि नेल एक्सटेन्सन गर्ने ठाउँ। सो हामी जान लागेको होइन।
हजुर,
को छ यहाँनिर? तपाईँले नै हो? हेलो नमस्ते।
यहाँ माथि होला।
ए यहाँ हो? ए अँ यहाँ रहेछ है त माथि। कसरी कहाँबाट जाने हो? हामी उता चाहिँ मिलेन हो, अब यता अर्को ठाउँमा आएको। उता चाहिँ के भयो, टाइम सेड्युल हाम्रो मिलेन, हामी बिजी भयौँ होइन त।
हजुर, के भन्नु?
बिजी भयो हामी उता चाहिँ मिलेन नि त, उतातिर अर्को ठाउँमा आएको।
हजुर, त्यही त, ढिलो हुने भयो नि त।
यहाँ पनि के छ ढिलो हुने। गान्तोक बजार घुम्दैछौँ हामी। कस्तो राम्रो बिल्डिङ के रहेछ? ए बेकरीको आइटम रहेछ। अँ त नि भ्याउँदैन के है, तर जस्तो पनि गर्नुपर्छ यो, अलिक ढिलो गऱ्यो नि पनि आयो। अनि तिमीले के के पाउँछ भने कहाँ हो त? तिमीले के के पाउँछ भने कुन बजार कुनमा हो?
ए हो, त्यो त पर हो,
टाढै पर्छ।
त्यो हिजो हामी गएको थियो नि, हो यहाँतिर एमजी मार्गमा मेन।
अँ ए ए ए हाम्रो आमाहरू त कहाँ पुग्नु भएको छ नि?
आमाहरू कहाँ जानुभयो?
गान्तोक सहरमा होइन सपिङ गर्दै हिँडेको मैले त गरिसकेँ। यहाँ बहिनीले चाहिँ गर्नु बाँकी नै छ, कसरी हौ गर्न बाँकी नै छ होइन। बहिनीले चाहिँ मैले गरिसकेँ। भिडियो त आएको छैन, थाहा छैन, हामी क्यामेरासम्म चाहिँ आउँदैन कि राम्रोसँग। यहीँ हो? ए ल, फेरि पनि किनिसक्यो यहाँबाट। अब कहाँ जाने? अब त टाइम हुन लाग्यो होला त, होइन?
3:40 भयो।
अँ
अघि हामी कति बजी गएको थियो पर?
त्यही त, हाफ एन आवरमा हुन्छ भन्नुभएको थियो कि, अब त भएन र।
सालो सालो बिहा गरेको त। कल गर्नुहुन्छ
पान्डा। हामी हिजो राति आउँदाखेरि चाहिँ खासै मान्छे धेरै थिएन, अहिले त कति धेरै मान्छे भयो। फर्किने उनीहरूसम्म पुग्यौँ अनि फर्किन्छ।
फर्किनु?
कति भनेको रे अहिले नेल एक्सटेन्सन गर्ने ठाउँमा?
400 होइन, 400 भनेको 400 भने 400, दुईवटा आउँदा 400।
अँ
मेरोमा मेरो नेपाली पैसा 4000 जस्तो छ हो।
अँ
मैले भने नि तपाईँलाई उनीहरूको फ्लेभरको चिया पाउँछ भनेको।
अँ कस्तो राम्रो हो यो ड्रागन है दिदी। यहाँ माथि कोरियन उसहरूको रेस्टुरेन्टहरू जस्तो छ। एमजी रोडमा घुम्दैछौँ हामी अहिले। कता गयो हौ दुईजना? ल हिँड्दा हिँड्दै हरायो त, हिँड्दै हरायो। एमजी रोड घुम्दा घुम्दै हाम्रो दुईजना बहिनी र कता पस्यो हिँड्दा हिँड्दै पो। यहाँ त महात्मा गान्धीको स्ट्याचु पो रहेछ। चाहिँ जेली किनेर खानु लागेको, एमजी रोडतिर घुम्दैछौँ। ल यता हेर,
यो चाहिँ मलाई दिदीले किनिदिनु भएको, thank you so much.
Welcome welcome. ल
अहिले चाहिँ हामी यहाँ एमजी रोडमा हिँडिरहेको छौँ। दिदीले चाहिँ जेली मिठाई खानु हुँदैछ यहाँ एमजी रोडको।
जेली चक्लेट कस्तो मन पर्यो मलाई त।
हो, यहाँ चाहिँ दिदीको अघि भाँचेको नेल्स चाहिँ बनाउनु हुँदैछ।
कहाँ आएर त्यो पनि सिक्किममा गान्तोकमा आएर नि जहाँ आयो त्यहीँ बनाउनु पर्ने, कति घाटा लाग्यो। म नेपालमा बनाएको पोखरामा त्यो पनि गयो, त्यो त धेरै टाइम भएर हो। अनि धरान आएर बनाएको थियो कि यो धरानमा आएर बनाएको यो भाँची गयो।
दुइटै भाँच्यो है।
धरानमा आएर यो भाँची, अनि यता एउटा यो पोखरामा बनाएको, अहिले आएर फेरि गान्तोकमा बनाउनु पर्यो। हामी चाहिँ नेल बारबाट नेल एक्सटेन्सन गरेर पनि फर्किसक्यौँ ब्याक टु रुम। यो चाहिँ यो धरानमा राखेको नेल हो कि, अनि एउटा यो भाँचेको थियो, त्यही भएर अहिले गान्तोकमा राखेको नेल। कस्तो गाह्रो गाह्रो कुप्रो टाइपको हुँदो रहेछ यहाँ चाहिँ, तर सेम सेम चाहिँ भएन जस्तो लाग्यो कलर, अलि यो डिफ्रेन्ट भयो जस्तो लाग्यो यसको कलर। त्यसपछि एउटा यो गएको थियो, यसमा यसको चाहिँ सेमै भएको छ के हो, सायद सेमै भएको छ यसको चाहिँ। आज चाहिँ हाम्रो प्रोग्राम छ सिक्किमको मन्त्रीकोमा, उहाँले चाहिँ नवौद्ध धर्मसङ्घ आमा समूहलाई चाहिँ डिनरको प्रोग्राम राख्नुभएको छ, डिनर अथवा सम्मान भेटघाट कार्यक्रम। अब चाहिँ हामी त्यहाँ जानलाई रेडी हुन लागेको। हामी चाहिँ आफ्नै कल्चरल ड्रेस गुरुङ ड्रेस लगाएर जाने भनेर अब रेडी हुन्छौँ। ल बिहानबाट कुदेको कुदैछ, डुलेको डुलै, उकुस मुकुस एकदम थाकेछ। ड्रेस लाउनुपर्छ, जाडो छ, त्यही भएर कपडा त धेरै लगाएर उकुस मुकुस झन् मोटी मान्छे झनै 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 मोटी देखेको छ है। अब लास्ट फाइनल लुक चाहिँ देख्न सक्नुहुन्छ। ल साथीहरू, हामी चाहिँ रेडी भइसक्यो। हाम्रो आउटफिट चाहिँ यस्तो छ, हाम्रो आफ्नै Gurung cultural dress, Gurung dress. बहिनी र म चाहिँ रेडी भइसक्यो है। अब आमाहरू चाहिँ तल रेडी हुँदै हुनुहुन्छ, हामी चाहिँ अब रेडी भइसक्यो, निस्किन लागेको। हामी कहाँ जान लागेको रे?
हामी अहिले हाम्रो सिक्किमको एग्रिकल्चर र हर्टिकल्चरको मिनिस्टर पुरन गुरुङ सरकोमा जान लागेका छौँ।
अनि यो पुरै हामी बसेको सिक्किममा गान्तोकमा बसेको 2 रातको होइन, 2 डेजको पुरै पुरन गुरुङ सरले नै स्पोन्सर गरिदिनु भएको नि।
हजुर हजुर, 2 डेज।
हजुर सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। निस्केको हाम्रो बसेको होटलबाट चाहिँ यहाँ नजिकै छ, हामी रोडतिर हिँड्दैछौँ ड्रेस लगाएर। आमा
हजुर
हामी रोडतिर हिँड्दैछौँ ड्रेस लगाएर। हाम्रो पुरन गुरुङको निमन्त्रणा स्वीकार्दै हामी उहाँको क्वार्टर हुन्छ कि कहाँ हुन्छ, कहाँ अङ्कल जाने हामी?
टासी
टासी ढेले। नमस्ते छेजलो, टासी ढेले होटलमा हो
होटलमा छेचेलो होटलमा
बोलाउनु भएछ। अनि सबैजना एकदम खुसी छौँ।
जाँदैछौँ।
आइपुग्यौँ टासी ढेले होटलमा। ल ल आमाहरू आउनुहोस् आउनुहोस्। हेलो नमस्ते, राम्रोसँग झरेर आउनु होला। छाजलो नमस्ते। ल माइजू छाजलो नमस्ते। ड्रेसमा thank you. छाजलो हजुर हजुर नमस्कार हजुर।
उहाँ चाहिँ लन्डनबाटै हो फेरि।
लन्डन हो,
हजुर, अहिले हङकङको ग्रुपमा छ तर लन्डनबाटै हो।
लन्डन है।
हजुर,
म 18मा युरोप गएको थिएँ, युके चाहिँ चान्स पाइनँ।
आउनुहोस् न, त्यो होला हाम्रो झोपडीहरू सानो सानो।
सन्चै हुनुहुन्छ ल?
काठमाडौँ, हङकङ तिनै ठाउँबाट हो। हजुर, कम्बिनेसन। हेलो, उहाँ चाहिँ हाम्रो प्रतिमा गुरुङ नेपालको सेलिब्रेटी हुनुहुन्छ। She has already featured in 3-4 films, Nepali फिल्ममा पनि छ। अहिले उहाँलाई परिचय बादमा गरौँला गुरुङ फिल्ममा। हजुर, उहाँ पनि युकेबाटै हो।
युकेबाट है।
म त धेरै अगाडिदेखि कनेक्सन छ।
तपाईँहरूसँग भेटेर खुब रमाइलो भयो कि
हजुर
हङकङमा बुद्धिस्ट यो अब फाउन्डेसन उहाँले नै स्थापित गर्नुभएको, स्थापना कालदेखि नै उहाँ प्रेसिडेन्ट हुनुहुन्छ अहिलेसम्म है।
खुसी लाग्यो है।
अनि 24-25 वर्ष भयो होला भन्नुभएको होइन? हजुर, उहाँ पनि एक्टिभ साह्रै पछि।
25 वर्ष भयो त्यो संस्थालाई देखरेख गरेको।
त्यहाँबाट हाम्रो के अरे टुल्कुला पनि उहाँ जानुभयो नि हङकङमा, दुईचोटि गइसक्नुभयो होला, एकचोटि, धेरैचोटि गइसक्नु।
धेरैचोटि जानुभयो।
तपाईँहरू 1 तारिक त प्रोग्राम हो। ठुलो छोरा मेरो इन्जिनियर छ, ठुलो बुहारी स्टाफ नर्स छ हङकङमा, सानो छोरा यहाँ पुलिस अफिसर हो, मेरो सानो छोरा पुलिस अफिसर छ।
होइन, यो मात्र हौ, अहिले एकछिन मात्रै होला, एकछिन मात्रै होला।
हामी चट्ट लागेर त बाउमाइतीहरूले हेरेर बस्ने, बाउमाइतीहरूले चाहिँ हामीलाई हेर्ने होइन, कति राम्रो केही नखाने हुन्छ, हेर हेर।
त्यो होइन, फेरि हेरेर पनि त आउँदैन नि त, खानु पनि पर्यो
यहाँ
नै हामी त हेरेर नि आएको हुन्छ।
त्यो ल होइन।
यहाँ एकछिन यहाँ बात गर्नु है, यहाँ बसे बसे गर्दैन अहिले।
लामछानेहरू त साह्रै राम्रो हुन्छ रे क्या सर,
हजुर
ज्यू
लामछानेहरू त साह्रै राम्रो।
ज्यू ज्यू
त्यही भएर हामी पछि पछि झुन्डेको कोराङ्गे लाएको
ल,
छोरीहरू लान्छन्।
उहाँ मेरो क्लासमेट फेरि हाम्रो आइजी साहबको मिसेस, हामी सँगै पढेको। उहाँ सिनियर सिस्टर टाढो प्रवीण आइजी साहब
यहाँ अहिले करेन्ट आइजी।
उहाँको ए आउनुभयो त ल, भेटौँ ल। भोलि बिहान चाहिँ माथि मेरो बङ्गलामा चाहिँ चिया खुवाउने भन्दैछ मेरो मिसेसले नि। मेरो मिसेस आउनेवाला थियो, उसको साथीहरू आइरहेको छ।
यसरी गर्ने हो, निस्किनुपर्छ क्या आमा।
आज हामी यसरी भेला हुन पाउँदा हाम्रा मन्त्री ज्यू मार्फत हाम्रो टुल्कुलाको मार्फत चाहिँ एउटा यो हाम्रो एउटा बुद्ध भगवान्को मार्फत नै गर्दाखेरि हामी यसरी सिर्जना हुन पाउँदा हामी एकदमै खुसी छौँ। र सम्पूर्णलाई एक ढिस्का हाम्रा माननीय हाम्रा अति आदरणीय हाम्रा हङकङ नेपालबाट पाल्नु भएको हामी एउटै फ्यामिली हो। गर्दाखेरि हामी नमो बुद्ध धर्म सेन्टर हङकङबाट चाहिँ गरेर हाम्रो सबैजना हामी नमो बुद्ध हङकङबाट नै कोही एउटै परिवार हो। तर उहाँहरू कोही युके जानुभयो, कोही नेपाल आएर बस्नुभयो। ले त अब धेरै वर्ष पहिला अघि चिनिराख्नु भएको छ है। उहाँले गर्दाखेरि हजुरहरू सबैलाई मेरो कोटि कोटि वन्दना भन्दै हजुरहरूले दिनुभएको सम्मान र सत्कारप्रति हाम्रो कुनै शब्द नै छैन। हामी त आमाहरू हो है, दिनु के नै सक्छ र है। यसरी आएर हाम्रो टुल्कु रिमार्छेको प्रोग्राममा चाहिँ हामी उपस्थित हुनु पाउँदा हामी अति नै खुसी छौँ। हामीले त एउटा बच्चा जन्माइदिने हो, हुर्काइदिने हो, सबै गर्ने त हजुरहरू हो। हामीले त एउटा बाटो मात्रै हाम्रो रिमार्छेलाई हाम्रो एउटा बच्चा है भनेर चिनाउनसम्म हामी सक्षम भएको छु। गर्दाखेरि हजुरहरूले अब कसरी हुन्छ त्यसरी माथि लगेर अहिले यहाँको मन्त्रीज्यूले सिक्किमकोले यति राम्रो गरेर हामी त अति हर्षित छ होइन। अब एउटा यो एक वर्षमा यस्तो हुन त अब पहिला हामीले सुनेको थियो, अब एउटा भगवान्को पालामा भूतहरूले बङ्गला बनाएर खडा गर्छ अरे भने जस्तो त्यस्तो भएकोले त हामी एकदमै हर्षित छु। हामी अति नै खुसी छु। हाम्रो नमोबुद्ध धर्म सेन्टर चाहिँ अहिले औपचारिक रूपमा चाहिँ 20 वर्षको यो वार्षिक चाहिँ यही डिसेम्बर 10 तारिक हो। गर्दाखेरि हामीले यो चलाएको चाहिँ हामी 23 वर्ष भयो। गर्दाखेरि हाम्रो 20 वर्षको हाम्रो ओपनिङलाई पनि हामीले वार्षिक उत्सवलाई पनि हालेको होला है। त्यसमा चाहिँ मेरो भुलप्रति क्षमा चाहन्छु।
भुल छैन,
जय बुद्ध।
बसेरै बोल्नु भए पनि हुन्छ, परिवार हो हामी।
फेरि पनि सर्वप्रथम मन्त्रीज्यू लगायत अनि हाम्रो भाइ अनि काजी र यहाँ हाम्रो बाबुहरू सबैजनालाई मैले अहिले तुरुन्तै नामहरू र हजुरहरूको जुन पदहरू छ त्यो मलाई भन्नु अलिकति अप्ठ्यारो लाग्यो। हामी अलिकति पहिल्यैदेखि धार्मिक उसमा हिँडिराखेको बानीले यो हामीलाई चाहिँ मन्त्री अनि के के भन्नु नै नआउने मान्छेहरू के र हाम्रो बाबु छोरा अनि एकदमै हाम्रो सेवा गरेछ आउने दिनदेखि। अनि हाम्रो पन्जाबी हाम्रो भाइजीलाई टासीदले जय बुद्ध। म सानो परिचय दिन चाहन्छु। सबभन्दा पहिला चाहिँ मेरै दिन हो कि, अनि म 2097मा हङकङ गएको।
निस्केर भिडियो गर्नु
अनि त्यहाँ गएर हामी आफ्नो कर्म थलोमा केही अब भनौँ न, हामी जो पनि अलिकति आर्थिकहरू कमाऊँ, अब घरहरू बनाऊँ आफ्नो देशमा केही भनेर गएको हुन्छ। तर जाँदाखेरि त्यहाँनिर धेरै नेपालीहरूको समुदायहरू थुप्रो भयो, नेपाली जनसङ्ख्या धेरै भयो। त्यहाँ केही पनि देखेन हामीले नेपालीको भनेपछि, न गुम्बा छ न त नेपालीहरूलाई यसरी बसेर खाने हल छ, फङ्सन केही गर्नु पनि केही ठाउँ नभएको हामीले देख्यो। देखेपछि चाहिँ 2002 सालमा फेरि आमा समाज स्थापना गर्यो मेरै पहलबाट। अनि 12-13 जनाबाट सुरु गरेको थियो है। 2005 सालमा सबै मेम्बरहरू, धेरै मेम्बरहरू भने त्यो उसमा चाहिँ मेरो उहाँ चाहिँ मेरो दिदी, मेरो सबभन्दा ठुली दिदी है, उहाँ दिदी अनि मेरो माइली दिदी, मेरो भाउजू अनि मेरो सबै फ्यामिली, हाम्रो कोषाध्यक्ष, उपकोषाध्यक्ष, कोषाध्यक्ष बहिनीहरू सबैलाई पुकारे, मेरो शान्ता लामा मेरो साथी, अनि हामीहरू सबैले बुटालेर फेरि समिति गठन गरेर हामीले होइन यस्तो गर्नु हुँदैन, हाम्रो पनि एउटा नेपालीको इतिहास राख्नुपर्छ।
भिडियो गरिदिन्छु, निस्केर भिडियो गरिदिन्छु। उता उताबाट यता आमाहरूले सबैजना आर्ट
हाम्रो ब्रिटिस, हाम्रो पिता पुर्खाहरू ब्रिटिसको लाउरेहरू होइन, एउटा इतिहास राख्छौँ भन्ने जमर्कोले आमा समाज हामीले स्थापना गरे। गर्दै आउँदाखेरि अहिलेसम्म यति लामो समय बितेको रहेछ। र हजुरहरूलाई मैले एउटा परिचय, एउटा के गरेछ त चेलीहरूले गाउँमा गएर भनेर एउटा सानो जानकारी मात्र दिन चाहेको।
यता दिदीहरूकोबाट मिल्छ कि।
अनि आफ्नो बुद्ध धर्मलाई हामी फलो गर्नुपर्छ, हाम्रो परम्परादेखि मान्दै आएको, के गरौँ त भनेर हामी सोच गर्दा होइन, हामी बुद्ध जन्मेको देशको मान्छेहरू हो, हामी एउटा बुद्धकै इतिहासलाई अगाडि बढाउनुपर्छ भनेर हामी सानो नमो बुद्ध आमा समाज भनेर गठन गर्यो। गरेपछि अहिले गर्दा गर्दा नमो बुद्ध धर्म सेन्टर पनि स्थापना गरे। अनि सबै गुरुहरूलाई पनि हामीले धेरै निम्तो गरे, कन्जुर तेन्जुर घुमहरू पढाएँ है। र त्यही सिलसिलामा हाम्रो कता कताबाट हामीले टुल्कु गुरुलाई भेट्यो, यो अहिलेको सामाजिक सञ्चार फेसबुकको उसमा भेटेपछि त्यहाँ चाहिँ फलाना फलाना गुरुङ भनेर लेखेको रहेछ भनेपछि हामीले ट्याक्कै फलो गरिहालेर अब टुल्कुसँग बोल्यो। म सबभन्दा फर्स्टमा मै बोलेँ। अनि मैले यस्तो यस्तो हाम्रो गुम्बा छ, हजुरलाई निम्तो गर्छु, आउनु सक्नुहुन्छ कि हुन्न भन्दा चाहिँ उहाँले अलिकति धेरै कुरा आनीकानी गर्नुभयो कि फर्स्टचोटि भएर होला। अनि मैले तपाईँ गुरुङको छोरा हो, हामी यहाँ सबै गुरुङको मेजोरिटी छ, तपाईँ एकचोटि मात्रै भने आइदिनुहोस् भनेर रिक्वेस्ट गरेर आउनुभयो। आएपछि हाम्रो एकदम आउने जाने रिलेसन अब भइराख्यो है। गर्दा आज नमो बुद्ध आमाले त एउटा जग हालिदियो, बाटो देखाइदियो, रिमाचे गुरु हो भनेर एउटा चिनाउने एउटा हामीले बाटो मात्र देखाइदियो। आखिर हामी त टाढा छ, हामीले गर्नु के सक्छ र एउटा माया दिने र टाइम टाइममा बोलाएर एउटा उस गर्ने मात्र हो। हजुरहरू नजिक हुनुहुन्छ, गर्ने त हजुरहरू हो होइन। अहिले यो अहिलेको स्थिति देख्दा मलाई खुसीको एकदम आँसु आयो है, किनभने हिजो हाम्रो टुल्कुलाको समय कस्तो थियो, आज कहाँसम्म पुग्यो भन्ने हजुरहरूकै देनले होइन। भनेपछि यसको लागि चाहिँ सम्पूर्ण नमो बुद्ध आमाले हजुरहरूप्रति एकदम आभार व्यक्त गर्दै तपाईँहरूको अझै पनि टुल्कुलालाई हामी संसारभरि चिनाउने हामी प्रयासमा छ सबैजना। यो प्रयास चाहिँ रहिराखोस् र हाम्रो गुरुङ टुल्कुलाई चाहिँ हामी सबैले चाहिँ सहयोग, साथ, सहयोग, माया दिनुपर्छ भन्ने एउटा मेरो अनुरोध पनि छ हजुरहरूलाई।
अनि मन्त्रीज्यूलाई पनि म एउटा रिक्वेस्ट के गर्छु भने उहाँ पनि लाम्छानी, तपाईँ पनि लाम्छानी, अनि हजुरहरूको कार्यकालमा अझै पनि टुल्कुलालाई तपाईँहरूले चाहिँ निरन्तर माया गरिराख्नुहोला। मेरो एकदमै बिन्ती छ यसमा। र जति पनि सिक्किमवासी हाम्रो बुद्ध धर्मावलम्बीहरूले पनि अब टुल्कुलालाई गरेको छ, आवश्यक गरिराखेकै छ, नगरे त यस्तो हुने थिएन। अनि अहिले हाम्रो गोलेजी मन्त्रीज्यू के भन्छ अरे उहाँले पनि अब एकदमै सहयोग गर्नुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। आज तपाईँले हामी आमाहरूलाई अब यस्तो बिजी अवस्थामा तपाईँले सम्झिएर इन्भाइट गर्नुभयो अनि लन्च डिनरदेखि लिएर सुत्ने व्यवस्थादेखि तपाईँले एकदम राम्रो परिवर्तन गरिदिनु भएकोमा मैले मेरो व्यक्तिगत तर्फबाट र मेरो समाज, मेरो आमा दिदीबहिनीहरूको तर्फबाट तपाईँलाई एकदम हार्दिक नमन गर्दै तपाईँको यो कार्यकाल, तपाईँको यो आबादी असाध्यै उच्च तहमा जाओस्, तपाईँले गरेको कामहरू सबैले प्रशंसा गरोस् र फलाना गुरुङ लाम्छानी माथि उच्च तहको काम गरेछ भन्ने हामी सबैले सुन्नु पाऊँ। र हजुरलाई चाहिँ धेरै धेरै बधाई छ अनि शुभकामना। अनि हामी सबै आमा, तपाईँ हामी उमेर गर्दाखेरि हामी नै अलिकति ठुलो जस्तो लाग्यो है। हामी आमाहरू तपाईँ आफ्नो पदमा रहे तापनि हामी चाहिँ एउटा आमाको नाताले तपाईँलाई फेरि पनि तपाईँको यो जुन लक्ष्यहरू छ, राजनीतिको लक्ष्यहरू, अब तपाईँ धार्मिक लक्ष्य जे पनि तपाईँको सफलता रहोस् भनेर हामी एउटा आफ्नो गुरुङ कल्चरको एउटा यसलाई चाहिँ भाङ्रा भन्छ है। हिजो हाम्रो गुरुङ भाषामा राँगा भन्छ, नेपालीमा चाहिँ भाङ्रा भन्छ। हिजो हाम्रो काजी बाबु र मेरो भाइलाई लगाइदिँदा नि हामीले पनि त्यो लगाउन नजानेको क्या, अलिकति बिर्सिएर। अनि त्यसरी हाम्रो संस्कृतिहरू नहराओस् है। अनि हजुरहरूलाई पनि एउटा हामीले सम्झना ल्याइदिएको छ। हाम्रो विशेष गरी तपाईँलाई लाम्छानीको नाताले चाहिँ दियोरै पर्यो, तर यो अहिलेको महलको उसले चाहिँ मन्त्रीज्यू अनि हजुरलाई अनि एकदमै माया गर्नुहोला। हाम्रो टुल्कुलाको एकदम यो जुन अहिले यो भनौँ न त्यति राम्रो महल त्यो बनाउनु भएछ नि, त्यो सबै तपाईँहरूको हात है। त्यसको बारेमा हामी सबैको तर्फबाट सिक्किमवासी लगायत अहिलेको मुख्यमन्त्रीज्यूहरू, यहाँको पदाधिकारीहरू सबैलाई चाहिँ नमोबुद्ध आमाको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदै अब एउटा खाता लगाएर हजुरलाई बधाई त दिनु पर्यो। यस्तो खुसी सबै हेर्नु पाउने।
खेलवर्ण गुरुङ हुनुहुन्छ, उहाँ अहिले प्रेजेन्ट आइजिपी है। अनि यहाँ उदय गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ वन विभागमा कन्जर्भेटर अफ फरेस्ट हुनुहुन्छ है। उहाँ पनि एकदम उच्च पदकै हो।
कति खुसीको कुरा हाम्रो गुरुङको सबैजना ठुलो ठुलो पदमा हामी त कति टाउको यत्रो भएछ।
यहाँ चाहिँ सालो, मेरो चाहिँ सालो
एकदम जीवनमा चाहिँ सबभन्दा निरोगी भएर आफूले गरेको कार्यहरू सिद्धि गर्नु पाऊँ हामी एकदम सच्चा मनले सच्चा हृदयले दिएको आशीर्वाद हजुरहरूलाई सधैँ सदा सुखी रहोस् है।
उहाँ चाहिँ खेल गर्न गुरु
हाम्रो बाबु मेरो राजा चाहिँ पुरा होस्, जे सोच्यो त्यो पुगोस्, सधैँभरि पित्र दाहिनो भएर गरेको कामहरू सबै सिद्धि सिद्धि हो, चिरञ्जीवी आयु लिएर है।
यहाँ हाम्रो साइन्टिस्ट गुरुङ हुनुहुन्छ, वैज्ञानिक, उहाँ साइन्स एन्ड टेक्नोलोजी डिपार्टमेन्ट गभर्मेन्टमा छ।
वैज्ञानिक जीवन चाहिँ सधैँभरि आकाशको तारा चाहिँ बलिराखोस्, जुन जसरी बलिराखोस्, हिमाल जस्तो उच्च भइराखोस्, सधैँभरि फलानाले गरेको काम भने सबैले मन पर्ने एकदम खुसी हुने तपाईँहरूले गरे हरेक पाइलो पाइलामा सफलताले चुनोस् है।
फर्मर आइजी भाइ प्रवीण गुरुङज्यू अनि हाम्रो अहिलेको
खेलबाट
गर्न हाम्रो आइजी एकदम खुसी लागेको छ हजुरहरूलाई। अनि यहाँ सम्पूर्ण दाजुभाइ अनि मेरो बुहारी अनि मेरो बहिनी एन्ड भाइ अनि आमा र अब हाम्रो नमो बुद्ध सङ्घको संस्थापक, जन्माउने, हुर्काउने, अहिलेसम्म हुर्काइराख्ने कन्टिन्यू हाम्रो पद्मा दिदीज्यू अनि सबै दिदी आमाहरू अनि भाइ के अरे बहिनीहरूलाई टसिदेले अनि सबैलाई नमस्कार। विशेष गरेर अब मन्त्रीज्यू, भाइ अनि अब आइजी अनि हजुर सबैलाई भित्र हृदयदेखि नै एकदम धन्यवाद, ताकि हामीलाई अब यहाँ एकदम बुद्ध क्षेत्र भनौँ, यहाँनिर चाहिँ अब his holiness कर्मापाले बास गरेको ठाउँ, यस्तो एकदम राम्रो ठाउँमा हजुरहरूले एकदम यस्तो स्वागत गर्दाखेरि अब यसलाई पक्का एक्सप्रेस गर्ने शब्दै छैन। धन्यवाद भने भाइ हजुरहरूलाई अन बिहाफ अफ सबै तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँहरू देख्दाखेरि त तपाईँहरूको सफलता, तपाईँहरूको यो जुन अहिले जुन पोजिसनमा को जुन जुन तपाईँहरूको देख्दाखेरि हामीले भित्रदेखि नै आफ्नो दाजुभाइ यसरी यो ठाउँमा पुग्दाखेरि यसरी देख्न पाउँदाखेरि चाहिँ truly sincerely we really rejoice हजुर। अनि हजुरहरूको यो सफलता कन्टिन्युस होस्, हाम्रो तपाईँहरूको जुन सफलता नि हाम्रो सफलता, त्यसमा हामी एकदम सौभाग्य मान्दछौँ। अनि एकदम मन्त्रीज्यूको अझै फ्युचरमा एकदम कन्टिन्यू सफलता होस् हजुर। अनि हजुरहरू जो जो छ एकदम सफलताको कामना बुद्ध भगवान्ले, बुद्धको आशीर्वादले गर्दाखेरि हामी यहाँ छौँ। अनि यही धर्मले गर्दाखेरि हामी धर्मले चाहिँ तपाईँ हामी सबैले जुटाउँछ, एक ठाउँमा ल्याउँछ, आफ्नो आफ्नो संस्कारले पनि छुटाउँछ। यो बुद्ध धर्मले गर्दाखेरि पूर्व पश्चिम उत्तर दक्षिण सिक्किम, तपाईँको हङकङ, युके, नेपाल सबै एक ठाउँमा ल्याउने चाहिँ धर्मले हो। Because of dharma we all together. यदि हाम्रो आफ्नो संस्कार भयो भने अब म कहाँ स्यापाको संस्कारतिर घुमिरहेको हुन्थ्यो, कोही कहाँ कोही कहाँ हुन्थ्यो। त टुल्कु रिम्पोछेको एउटा आशीर्वाद, बुद्ध धर्मको आशीर्वाद र धर्मले गर्दाखेरि we are here. अब मेरो एउटा पर्सनल रिक्वेस्ट चाहिँ भाइलाई पनि हुन्छ, सिक्किम सफा स्वर्ग मान्छेले भन्छ, मलाई त कस्तो लाग्छ स्वर्ग जस्तो लाग्छ। अनि ट्रु यसो नेचरली यहाँको मान्छेको हिँडाइ डुलाइ बोली वचन जब त्यो बोर्डरबाट यता छिरेपछि I feel very different, किनभने यो अलिकति लक्षण भएको ठाउँ, ताकि his holiness कर्मापाले तपाईँको चुज गरेको ठाउँ। एउटा रिक्वेस्ट चाहिँ अब his holiness कर्मापालाई यहाँ ल्याउनु भयो भने अझै सिक्किम एकदम माथि, तपाईँको अरू प्रमोसन केही गर्नु पर्दैन। His holiness 17 कर्मापालाई तपाईँहरूले यहाँ ल्याउन सक्नुभयो भने अर्को मान्छेले तपाईँको सिक्किम तपाईँले केही परिचय दिनु पर्दैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि मेरो एउटा रिक्वेस्ट हजुरहरूले कोसिस गर्नुहोस्। इन्टरनेसनल वेबाट एनिथिङ I can do. म अहिले इन्टरनेसनलको भाइस प्रेसिडेन्ट।
हजुर। है, हाम्रो रिटायर आइजी साहब हुनुहुन्छ, अनि हाम्रो फरेस्ट वन विभागको ठुलो अफसर हुनुहुन्छ उहाँ उदय गुरुङ, हाम्रो आइजी साहब अहिले सिटिङ आइजी छ। अनि हाम्रो सरकार विभागको साइन्स एन्ड टेक्नोलोजीको उहाँ साइन्टिस्ट हुनुहुन्छ है। मेरो छोरा पनि पुलिस अफिसर छ, तपाईँहरूको मेरो त नाति पनि छ, 4 जो मेरो ठुलो छोरा इन्जिनियर हो, ठुलो बुहारी स्टाफ नर्स हो, नाति छ।
ए है छोरा पनि छ। ए ल, कस्तो वरदान पाउनुभएको छ तपाईँहरूले त।
मेरो सानो छोरा अहिले पुलिस पिआई छ, उसको बुहारी पनि
सानो बधाई छ, बधाई छ बाबु, सत्य कर्म पाओस्, सत्कर्म पाओस् सबैले भगवान्।
इन्जिनियर छ, बुहारी पनि।
हजुर
मेरो जहान किन टिचर रिटायर भर्खर भयो।
हजुर, ए बाबु,
म पनि सरकारी नोकरीमै थिएँ पहिला यहीँ गाजलुमै।
हजुर हजुर हजुर।
अनि 94 सालदेखि राजनीतिमा आएको, 94मा उठेको हारेको, फेरि 9मा जित्यो, फेरि योपालि जितेर आएको तपाईँ पनि।
आफूले हिजो रोपेको थियो र पो पाउनुभयो त हजुरले, त्यसै त पाएको छैन त, होइन?
ज्यू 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 ज्यू
ल बधाई छ बाबुलाई है। छोरादेखि लिएर हरेक यत्रो यत्रो प्रमोसन पाउने तपाईँले हिजो पूर्व जुनीमा धेरै रोपेर आउनुभयो र पाएको, कति राम्रो भाग्य।
ज्यू ज्यू ज्यू। त्यस्तो अब यो अलिक चिसो महिनामा आउनुभयो यहाँ। अनि तपाईँलाई तल रानीपुलतिर नै होटलहरू मैले खोजेको थिएँ तर पाएन।
हजुर हजुर
तल पुरै प्याकको प्याक हुँदाखेरि अलिक यहाँ माथि चिसो चिसो जग्गामा बस्नु हुँदैछ।
हजुर, होइन एकदम खुसी छ हामी।
म प्रवीण साहबको तलै पाएको छ तल त। अनि म अस्तिको दिन मात्रै म 25 तारिक चाहिँ दिल्ली गएको थिएँ सिएम साहबसँग।
हजुर हजुर
26मा अफिस हिजो सँगै सिएम साहबले पनि भन्नुभयो है गुरुङ साहब पुरा बाहिरबाट पाहुना आउँदैछ, तपाईँको जिम्मा है कहाँ राख्ने, उहाँहरूलाई कहाँ घुमाउने भन्नुभयो।
हजुर हजुर
अन्त मैले उहाँ लोकेन्द्र भाइसँग उहाँहरूसँग कन्ट्याक्ट गरेँ होइन।
हजुर
अनि तपाईँहरू आउनुभयो, बहुत खुसी लाग्यो। फेरि बिहान चाहिँ हाम्रो 9-10 बजी चाहिँ उहाँ भाइलाई भनेको छु तपाईँहरूलाई माथि मेरो बङ्गलामा यसो एक कप चिया खुवाउने। 9:30 टु 10मा भाइ घाम पनि लाग्छ, म त अलिक चिसोमा अलिक माथि पो छु, अलिक चिसो छ।
हजुर,
तपाईँहरू भोलि आउनुहोस् एकदम। अनि 1 तारिक म 30 तारिक बेलुकै जान्छु उत्तर उहाँ।
ए हजुर, बाहिर
अनि 1 तारिक चाहिँ दिनभरि मुख्यमन्त्री स्वयं हुनुहुन्छ, अरू मन्त्रीहरू आउनुहुन्छ, जम्मै हाम्रो गुरुङको ठुलो बडादेखि लिएर अरूहरू पनि आउनुहुन्छ।
हजुर, ए हजुर हजुर हजुर
अनि तपाईँहरूसँग दिनभरि वहीँ भेट हुन्छ हाम्रो।
हजुर
तपाईँहरूसँग भेट खुसी लाग्यो। आज पनि अब मेरो क्षेत्रमा प्रोग्राम थियो, बिहान म 7:30 8मा गएर आज यहाँ तपाईँहरूलाई टाइम दिने भने चाहिँ फेरि छिटो छिटो सरेर आएँ। फेरि विभागको अलिक अफसरहरूसँग एकछिन आधा घन्टा प्रोग्राम बङ्गलामा गरेर फेरि कुदेर यहाँ आएको।
हजुर,
तपाईँहरू सबलाई मेरो एकदम सिक्किममा welcome, हाम्रो तर्फबाट स्वागत है। अनि रिम्पोछेको लागि तपाईँहरू सुर्ताउनु पर्दैन, हामी छौँ नि सबै, हामी छौँ।
हजुर, ए हजुर, हुन्छ। हामीले पूर्व जुनीमा केही रोपेको थियो होला, हजुरहरूको दर्शन पाएको क्या हामीले यहाँ केही नाता थियो होला हाम्रो पनि, होइन र?
ज्यू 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 ज्यू। अब हाम्रो मुख्यमन्त्री पिएस गोले साहबले खुब माया गर्नुहुन्छ,
अब आपन ओबिलेन
हजुर हजुर
उहाँलाई नयाँ गाडी पनि सिएम साहबले दिनुभएको।
हजुर
अनि अस्ति सिएम साहब पनि एकपल्ट त्यसै भिजिट गर्नुभयो। त्यसको लागि चिन्ता गर्नु पर्दैन, सरकारको तर्फबाट पुरा सहयोग छ, सहयोग गर्दैछ है। हामी पनि गर्छौँ।
हजुर, हुन्छ, खुसी।
हाम्रो जातीयको सिक्किममै चाहिँ उहाँ पहिलो रिम्पोछे, दार्जिलिङमा हाम्रो गुरुदेव रिम्पोछे हुनुहुन्छ, दार्जिलिङको पनि अब पाएको हुनुभयो, तर सिक्किममा चाहिँ अहिलेको हाम्रो रिम्पोछे चाहिँ पहिलो, र हामीले नै उहाँलाई चाहिँ अब पुरा सम्मान दिनुपर्छ र नै अरूले दिने हो।
ए हजुर
त्यस कारण तपाईँहरूले त्यसमा चिन्ता गर्नु पर्दैन। अनि उहाँ बस्ने घर तपाईँहरूले नै स्पोन्सर गरेर बनाइदिनु भएको कुरा चाहिँ पहिले मलाई थाहा छ, टुल्कुलाले भन्नुहुन्छ।
हजुर
म दुईपल्ट पुगिसकेँ। मैले भनेको थिएँ म अब 30 तारिक बेलुका आउँछु, अनि जम्मै त्यहाँ तपाईँको स्टेज पण्डालको स्टेजको सबै सजाउने काम चाहिँ, फुलहरूको सजाउने काम चाहिँ मैले मेरो विभागलाई लगाएको छु।
ए हजुर हजुर, ए हजुर
अनि गुम्बामा सब फुलहरू सजाउने सब मैले मेरो विभाग, मेरो 4वटा विभाग छ मेरो विभागमा मैले भनेको छु पुरा त्यहाँ फुलहरू सजाउने भनेर मैले सब गर्दैछु।
हजुर हजुर हजुर
खाना चाहिँ उहाँ प्रवीण साहबलाई भनेर आजको बेलुकाको डिनर होस्ट चाहिँ मेरो तर्फबाट गर्छु है। माथि मेरो बङ्गलामा पनि हुन्छ, तर माथि चिसो छ भने बाहिर फेरि त्यो टेन्टहरू लाउँदा चिसो हुन्छ है भनेर लौ त यहाँ बजार माझमै गरौँ भनेर चाहिँ यो पुरानो हो यो होटेल, होटेल टासी दिलेक भन्छ, अनि यहाँ गरौँ भनेर हाम्रो यहाँ भाइलाई, यहाँ भाइ हाम्रो फरेस्टको ठुलो अफसर हुन्छ, सबभन्दा फरेस्ट हाम्रो गुरुङको सबभन्दा टाउके मैले त उसलाई मैले भने लु सब हेर तल गएर भने होइन, तपाईँहरूसँग भेट भयो, बहुत खुसी लाग्यो है।
हजुर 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 हजुर, त्यही त है, गुरुङ यस्तो ठुलोमा देख्दा त हामी त कस्तो खुसी लाग्यो।
पछि फेरि भेट गरौँला, तपाईँहरूसँग भेट भयो। अब हाम्रो गुरुङ चाहिँ त्यसै चिनिहाल्छ नि, नाक यस्तो अघि त हेर्दै थिएँ, नाक त यसो यसो हुन्छ नि होइन।
हजुर,
है। अब हाम्रो गुरुङ धेरै छ सिक्किममा, अनि धेरै यङ मसिनो भाइ बहिनीहरू चाहिँ पुरा पढेको धेरै अवसरहरू छ।
त्यही त, कस्तो उहाँले भने जस्तो यहाँ त साह्रै लक्षणको ठाउँ रहेछ क्या।
ल हो है, तपाईँहरूलाई आज मैले मेरो तर्फबाट खाना खानु बोलाएको। कडा सडा हाम्रो भाउजूहरूले कडा खायो भने हामी कडा पनि आज खुवाउने, दिल खोलेर
दिल खोलेर ल खाना यता पालिदिनुहोस् है, त्यहाँनिर सर्भ गर्ने पुरा
कडा भन्ने बुझ्नु भएको छ, कडा पनि खुलाउने रे भाउजूहरूलाई। अनि अब अहिले कडा खाए पनि के के हुन्छ हुन्छ।
डान्स गर्ने स्टेप पनि बिग्रिन्छ।
भाउजूहरूले फेरि
पनि आइपुग्यो। अब खाना लागेको, वाइन पनि लिएको छौँ। मेरो त काका रहेछ, पुरानो गुरुङ चाहिँ मलाई काका रहेछ, एउटै कास्टको लाम्छाने गुरुङ। उहाँको आजको निम्तो इन्भाइट हाम्रो होइन, उहाँको आजको मात्रै होइन, 2 दिन हिजो र आज बसेको गान्तोक बसेको पुरा स्पोन्सर पनि उहाँ हाम्रो काका पुरान गुरुङजी हुनुहुन्छ, जो चाहिँ सिक्किमको मन्त्री। हाम्रो बहिनी पनि छ जेरिना। ल लिऊ ल स्न्याक्स। अनि यता हुनुहुन्छ काकाहरू, यता आमाहरू हुनुहुन्छ। हामी चाहिँ खाना लागेको चिकन रे।
अब दिदीले चाहिँ मेरो लागि पस्किदिनु हुँदैछ यहाँनिर।
कतिवटा खाने?
मलाई एउटा नान र एउटा पोयो हालिदिनु न पल्लोपट्टिको।
एउटा मलाई ल,
हुन्छ।
एउटा यो यो
हजुर हजुर। के पराठा हो र त्यो?
के हो तरकारी खाने नखाने?
तरकारी आलु खानुहुन्छ, आलु हाल्ने।
आलु खाने?
हजुर
कति खाने?
हजुर बाबा हजुर।
ल अनि चम्चा त बोकेन त मैले त,
एउटा काँटा पनि हालिदिनु। Thank you.
एकदम बोक्न त सक्छौ कि कता राखौँ? यहाँ छोडिदिन्छु ल। अनि अब
हुन्छ। अब तपाईँ
खाना म खाइदिन्छु ल। अब
हुन्छ। अब दिदीले चाहिँ उहाँको आफ्नो लागि पस्किनु हुँदैछ खाना। हजुर दिदीको भ्लग।
दिदीको भ्लग हो, म पनि छु, हेर पनि भन्नुभयो।
हजुर
मामा होला।
छिटो यता यता छिटो।
फोटो
भयो।
के अब तिमीले बोल्दै गर न, मलाई त्यति थाहा हुन्न नि त।
मसँग छैन फोटो। हजुर
हुन्छ नानी
हजुर। ए हुन्छ। के लिनुहुने तपाईँ?
म चाहिँ खाना नै लिन्छु।
खाना नै लिनुहुने?
एउटा तिम्रो बिचरा सेलायो होला है।
हजुर होइन हुन्छ।
म चाहिँ खाना लिन्छु म।
पनि छ हो। यो चाहिँ हाम्रो एग्रिकल्चर र हर्टिकल्चरको मिनिस्टर सर पुरन गुरुङले स्पोन्सर गर्नुभएको हो।
मेरो काका दाल यो के को रहेछ?
दाल रहेछ यो चाहिँ। त्यहाँ के रहेछ?
मसरुम। ए तिमी नखाने मसरुम मन पर्दैन?
अह म खान्न। हजुर अह
मसरुम मन पर्दैन? त्यो के हो त नि फेरि, सबै टेस्ट गर्नुपर्छ। खाना भन्दा त यस्तै यस्तैहरू धेरै खानुपर्छ क्या। यो के रहेछ यो?
मसला लेखिरहेछ।
प्राउन मसला। ए प्राउन रहेछ। एक दुई पिस पनि खाना भन्दा ल तरकारी नै।
प्रन।
म चाहिँ चिकन अब कसरी खानु हो चिकन? यस्तो लानुपर्छ होला। कति धेरै भयो तर्सिन्छ होला
अब यहाँ स्यालेडहरू रहेछ।
सलादहरू। आमा एकैचोटि त कति धेरै हुन्छ नि त, तर्सिन्छ होला हौ मान्छे त मेरो खाना देखेर है।
पर एक स्यालेड पनि रहेछ।
अँ के लु कति धेरै भयो नि त नानी। मलाई प्याज पनि मनपर्छ हो, त्यो पनि अचार मिठो होला जस्तो छ। कति धेरै भयो जेरिना मेरो त सबै एकै ठाउँमा।
तपाईँको
सबै टेस्ट गर्दा गर्दा
खाना भन्दा बेसी भयो है।
चटनी हालेर जानु पर्ला। So many varieties, oh my god. जान्छ होला, भरे लिन आउँछु ल यति अहिलेलाई। ए मेरो कार्ड त यहीँ पो छोडेर गएछ त। अबि सातो जान्छ होला मेरो खाना देखेर। अब बहिनी चाहिँ डाइटिङमा रहेछ, ऊ केही नखाने रे हो, अलिअलि मात्रै ल्याएको छ। हाम्रो आमाहरू चाहिँ यहाँ खाइराख्नु भएको छ। अब हामी यहाँ डिनर प्रोग्राम सकेर पनि अब हामी हाम्रै रुमतिर प्रस्थान, हाम्रो आमाहरू सबै राख्नु भएको छ। अब छुट्टिनुपर्छ, बाई बाई भन्नुपर्छ नि।
तिमीले पनि भनिदेऊ न पहिला यहाँ। Bye bye, good night, see you next vlog, next video. Love you all.